सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
3 करोडबाट चाहिँ नेता छान्ने भन्नुभएको छ, तर 3 करोड नेपालीले अहिले सबैभन्दा बढी आशिष तपाईँमा गरिरहेछन्। तपाईँ नै अब चाहिँ नेता बन्नुपर्छ, तपाईँ नै राजनीतिमा आउनुपर्छ भनिरहेका छन्। तपाईँ किन यो रणभुल्लोमा परेर चाहिँ अरू मान्छे खोजिराख्नु भएको छ? यसको उत्तर पनि दिनु होला एउटा। र अर्को यो चाहिँ अब राष्ट्रियतासँग जोडिएको प्रश्न, यो इभेन्ट पनि भयो, यो प्रोग्राम पनि भयो। अब यो प्रोग्राम गर्नलाई करोडौँ पैसाको आवश्यकता पर्छ अर्गनाइजरलाई। अब यो प्रोग्राम गर्नको लागि यो मल्टिनेसनल कम्पनीहरूको चाहिँ विज्ञापन बच्छ कि बच्दैन, एउटा राष्ट्रियताको प्रश्न त्यहाँ रह्यो होइन। प्रोड्युसरज्यूले भन्नुहोला। विशेष गरी अझ रक्सीका विज्ञापनहरू बढी आउँछन् यस्ता कार्यक्रमहरूमा, रक्सीलाई स्पेस दिनुहुन्छ कि दिनुहुन्न मदिरालाई, यो पनि भनिदिनु होला।
आयोजकज्यूले मैले छुट्याएँ भने भनिदिनु होला। सबभन्दा पहिला तपाईँले भन्नुभयो त्यो सद्भाव हो, त्यो सद्भावका लागि धेरै धेरै धन्यवाद। तर हामीलाई के लाग्छ भने कुनै पनि क्षेत्रमा मानिसले केही असल काम गर्यो को देखियो अथवा कसैलाई लाग्यो केही असल भन्दा पनि आफ्नो काम इमान्दारितापूर्वक गरेको कोही मान्छे देखियो कि यही नै तारणहार हो कि भन्ने एउटा हामीमा पर्न आएको थियो नै एउटा ठुलो सङ्कट, लिडरसिपको सङ्कट भएका कारणले नै यो कार्यक्रम जन्मिएको हो। कुलमान घिसिङजीले उज्यालो बनाउनु भयो, उहाँलाई नै बनाउनुपर्छ देशको मन्त्री, प्रधानमन्त्री अथवा ऊर्जा मन्त्री भन्ने एउटा सोच। डाक्टर बाबुराम भट्टराई यहाँ हुनुहुन्छ। मैले उहाँको बाबुरामलाई काम गर्न देऊदेखि बाबुरामलाई फाँसी दिए त भनेनन् होला, तर बाबुरामलाई मुर्दाबादसम्म भनेका टी सर्टहरू छापिएको पनि मैले देखेँ। यी सबै फेजहरू हुँदा रहेछन्। त्यस कारणले मेरो परिप्रेक्ष्यमा म चाहिँ हुर्किने क्रममा छु, देख्ने क्रममा छु, बुझ्ने क्रममा छु। राजनीति अहिलेका लागि मैले जानेको, मैले बुझेको विषय होइन। र यदि यो कार्यक्रमले त्यस्ता क्षमतावान मान्छे जो हामी एउटा अर्को क्षेत्रबाट परिचित मानिस हौँ, म सञ्चारकर्मीका रूपमा सम्भवतः अलिकति दर्शकहरूले माया गरेको मान्छेको रूपमा रहौँला, तर त्यही क्षेत्रबाट मैले योगदान दिन सकेँ भने त्योभन्दा राम्रो र त्योभन्दा असल कुरा केही नै हुँदैन। त्यो विकल्प अथवा त्यो अर्को बाटोमा अर्को क्षेत्रको मान्छे जानुभन्दा यही क्षेत्रमा भएका मान्छेहरू राजनीतिक पार्टीहरूमा माथिल्लो तहमा पुग्नका लागि अघिल्लो पुस्ताका मान्छेहरू नगईसँग माथि आउने भाव ठाउँै नभएका कति राजनीतिज्ञहरू, क्षमतावान राजनीतिज्ञहरू देशका ठुला ठुला राजनीतिक दलभित्र दबिएर बसेका छन्। त्यस्ता मानिसहरूका लागि ठाउँ खोइ 20औं 25औं वर्ष अनेक किसिमका राजनीतिक तिगडमहरू गरेर मात्रै नेतृत्वको माथिल्लो तहमा पुगेर देशको कार्यकारी बन्ने पर्ने जुन अवस्था सृजना भएको छ, यो कार्यक्रमले त्यो आवश्यकता, त्यसको विकल्प दिन सक्दछ। रातारात यदि राम्रो भिजन भएको मान्छेले टेलिभिजनमा आफूलाई प्रस्तुत गर्यो भने उसको भिजनले मानिसहरू उसलाई छान्न विवश हुन्छन् र उसलाई नै नछाने पनि उसको अवधारणाका कारणले यतिसम्म आफूले छानेको लिडर चाहिँ एटलिस्ट यतिसम्मको होस् भन्ने एउटा बेन्चमार्क सेट चाहिँ गर्छ। त्यस कारणले अहिलेलाई मैले सद्भावको रूपमा मात्र त्यसलाई लिएको छु, आफू राजनीतिमा रहने अथवा आफू लिडर हुने कुरा। र हेर्दै जाउँ समयले कता लैजान्छ, हामी के गर्न भनेर जन्मिएका थियौँ, के गर्दै के गरिरहेका छौँ, भोलि के गर्छौँ भन्ने कुरा त अहिले तय हुँदैन। त्यो चाहिँ मानिसको जीवनमा भइपरि आउने घटनाहरूले तय गर्ने कुरा हुन्। र अहिलेलाई चाहिँ हामी देशभरिका त्यस्ता क्षमतावान मान्छेहरू खोजीमा छौँ जो साँच्चै नै यो देशको राष्ट्र सेवक बन्न सकोस्, साँच्चै लिडर हुन सकोस्। र अर्को अलिकति व्यापारसँग जोडिएको कुराहरू छ होला, जुन जसरी आम सञ्चार माध्यमहरूमा जुन नर्म्सभित्र रहेर व्यापार व्यवसायहरू गर्छन् त्यसैलाई नै निरन्तरता दिइन्छ। त्यसभन्दा बाहिर गएर असहज हुने तरिकाले यसको व्यापार प्रवर्धन गरिँदैन। अफकोर्स यो एउटा महत्त्वाकांक्षी र कार्यक्रम, राम्रो कार्यक्रम बनाउँदा, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम निर्माण गर्दा त्यसमा ठुलो आर्थिक भार त्यसलाई पर्छ। त्यस अर्थमा बजार व्यवस्थापन गर्ने क्रममा धेरै चुजी भइयो भने पनि गाह्रो पर्ला। तर हेरौँ आएका प्रतिक्रियाहरूलाई साथमा लिँदै सबैलाई सर्वस्वीकार्य हुन बनाउने कोसिस गर्दै हामी पक्कै पनि जानेछौँ।
हजुर, मेरो एउटा क्वेसन छ।
हाम्रो त्यो उहाँको क्वेसन पनि एउटा पहिला एन्सर गरिहालौँ, त्यसपछि अनि सायद त्यसपछि अर्को यो चाहिँ लास्ट क्वेसन रहनेछ र यसपछि हामी ब्रेक लिनेछौँ। डाक्टर बाबुराम भट्टराईलाई धेरै धेरै धन्यवाद आज यस कार्यक्रममा आइदिएर र हाम्रो द लिडर सोसँग संलग्न भएर यस सोको पनि शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अनुपजीले सोधेको क्वेसनलाई म अलिकति फरक तरिकाले एन्सर दिन्छु। हेलो, हेलो है। अब एमएनसिजलाई लिने नलिने भन्ने प्रश्न अलिकति सान्दर्भिक किन पनि नहोला भन्दाखेरि हामी संविधानको परिधिभित्र रहेर प्रोग्राम चलाउँछौँ। राष्ट्रियताका पक्षमा हामी कहिले पनि नेगेटिभ कुराहरू अथवा नेगेटिभ हुने कुराहरू गर्दैनौँ। तर आज अहिले प्रोग्राम सुरु हुँदै गर्दा कुन क्लाइन्टलाई लिने कुन क्लाइन्टलाई नलिने भन्ने प्रश्न अलिकति गलत पनि हुनसक्छ, किनकि यो प्रोग्रामको ग्रान्ड्योर तपाईँले बुझ्नुभयो भने हामी संसारभर अडिसनमा जाने प्लान गर्दैछौँ, एउटा भिन्न स्केलमा प्रोग्राम गर्ने एउटा प्लान गरिरहेछौँ भने आर्थिक पक्ष अघि दाइले भने जस्तै एकदमै विषम कुरा हो। त्यही भएर यो क्लाइन्ट लिने, म एमएनसिज लिने नलिने भन्ने कुराहरू प्रोसेसमा आउने कुरा हो। तर यति कुरा के ढुक्क हुनुहोस् भने जुन कुनै स्पोन्सर आए पनि त्यो स्पोन्सरले प्रोग्रामको गरिमा घटाउने काम चाहिँ पक्कै गर्ने छैनन्।
जस्तो यो राजनीतिमै सक्रिय व्यक्तिहरू यसमा भाग लिन पाउँछन् पाउँदैन अथवा कुन लेभलसम्म राजनीति गरेको व्यक्ति यसमा भाग लिन पाउँछ भन्ने के छ, त्यो बारेमा अलिकति बताइदिनु।
त्यस्तो केही पनि छैन। हामीले जो पनि अब अहिले भएका शीर्ष नेताहरू नै सहभागी हुन चाहनुहुन्छ भने एज अ पार्टिसिपेन्ट उहाँहरू सहभागी हुनुहुन्छ, तर दिएको क्राइटेरियाभित्र उहाँहरूले प्रस्तुत गरेको भिजनलाई हेरेर हाम्रा जजेसहरूले उहाँहरूलाई माथि लैजाने नलैजाने त्यो उहाँहरूले निर्णय गर्नुहुन्छ। तर हामीले त्यस्तो धेरै छेकबारहरू लगाएका छैनौँ। क्षमता, उहाँले प्रस्तुत गरेका अवधारणाहरू विभिन्न राउन्डहरूमा हामीले दिने एउटा उहाँहरूलाई एउटा आफ्नो भिजन प्रस्तुत गर्नका लागि जुन गाइडलाइन्सहरू हामीले प्रदान गर्छौँ त्यसमा उहाँहरू खरो उत्राउनु भयो भने उहाँहरू माथि जानुहुन्छ अथवा उहाँले माथि चढ्दै जाने हुन्छ। त्यसमा जजेसहरूको अथवा निर्णायकहरूको भूमिका सुरुवाती दिनहरूमा निर्णायकहरूको भूमिका रहन्छ, तर हामीले धेरै चेकबार चाहिँ यसमा लगाएका छैनौँ। इमान्दारीलाई चाहिँ हामीले एकदमै ठुलो एसेटका रूपमा यो कार्यक्रमको अवधारणामा समावेश गराएका छौँ।
एज फ्याक्टर पनि भनिदिनु होला है, जस्तो हामीले विशेष गरी बारम्बार समाचारमा पढ्नेको तपाईँहरूले व्यक्त गरेको बुझ्छौँ हामी, युवा नेता चाहियो, युवा नेता चाहियो। हालसाल मात्र फिनल्यान्डमा प्रधानमन्त्री हुनुभएको छ 33-34 वर्षकी महिला होइन, 200 वर्ष अगाडि जङ्गबहादुर पनि 28 वर्षको उमेरमा हुनुभएको थियो, अलग कुरो भयो त्यो। यहाँ चाहिँ क्राइटेरिया के छ त भोलि? अब एज क्राइटेरिया पनि होला नि त, युवाहरूलाई बढी प्रायोरिटी त दिनु पर्छ होला।
युवा भन्दा पनि सक्षमलाई प्रायोरिटी दिने हो होइन। छिमेकी मुलुकमा 75 वर्षमा अमिताभ बच्चनले 24 घन्टा काम गर्नुहुन्छ भने एजलाई मात्रै फ्याक्टर राखिएर यदि आउने नआउने चिज गरियो भने त्यो अलिकति गलत हुन्छ होला। सो एज भन्दा पनि सक्षमता, इमान्दारिता जस्ता भर्चु are more important जस्तो लाग्छ मलाई। तर त्यो भन्दै गर्दा दुधे बालक पक्कै आउँदैन, आफ्नो बेडबाट बाहिर निस्किन नसक्ने मान्छे पक्कै आउँदैन। सो एजलाई स्टिरियोटाइप गर्नुभन्दा पनि क्यापेबिलिटीलाई चाहिँ बढी फोकस गरियो भने चाहिँ त्यो राइट हो कि जस्तो लाग्छ।
एजुकेसनको बारेमा भन्नु, एजुकेसन लिमिट चाहिँ कहाँदेखि स्टार्ट गर्ने?
फेरि मैले छिमेकी देशकै कुरा जोडेँ है। चिया कुनै बेला चिया बेच्ने मान्छे नरेन्द्र मोदी प्रधानमन्त्री बन्न सक्छ भने सक्षमता चाहिन्छ, डिग्री होइन, एक्सपिरियन्स, क्यापेबिलिटी चाहिँ हाम्रो क्राइटेरिया हुन्छ। तर त्यो भन्दैमा केही पनि नजान्ने मान्छे पनि होइन।
यसमा अलिकति म थपी पनि हालौँ, किनभने यी जिज्ञासाहरू एकदम महत्त्वपूर्ण हुन्छन्। यसलाई क्लियर गर्नको निमित्त हामीले छान्नका लागि सहभागी हुन पाउने एप्लिकेसन भरेर कार्यक्रममा सहभागी हुन पाउनेहरूका लागि धेरै खुला राखेका छौँ। तर निर्णायकहरूले उहाँको क्षमता जाँच्नुहुन्छ, हेर्ने दर्शकहरूले भोटिङ गर्ने सिस्टम पनि छ। त्यसका आधारमा कोही मानिस अहिलेलाई हामीले, तर त्यसमा अलिकति हामी छलफलमै पनि छौँ। 18 वर्षदेखि 60 वर्षसम्मकैलाई सहभागी गराउने भन्ने विषयमा अलिकति छलफलमा नै छौँ। तर हामीले जुनसुकै उमेर वर्गको मान्छे छानेर ल्याइदिए पनि आखिर उसले आफूले प्रस्तुत गर्ने उनको भिजनका आधारमा जो सहभागीको भिजनका आधारमा सेलेक्ट हुने भएको हुनाले हुन सक्ला कोही 50, 55, 60 वर्षको मान्छे पनि आफ्नो भिजनमा खरो उत्रेर माथि जान पनि सक्ला। त्यसकारणले हामीले निर्णायकहरूलाई र दर्शकहरूलाई, आम भोटर्सहरूलाई हामीले छुट्याएका छौँ। अलिकति लोकतान्त्रिक तरिकाले त्यसलाई प्रस्तुत गर्न खोजेका छौँ। धेरै रेस्ट्रिक्सन्सहरू पहिल्यै नराखेर उहाँहरूले यदि विवेकी निर्णायकहरू हुनुहुन्छ, उहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि यो मान्छे पढेको पनि छैन, यो माथि जान लायक छैन, अथवा यो मान्छे अलिकति अस्वस्थ पनि छ, अथवा यो मान्छे अलिकति उमेर धेरै भएको हुनाले त्यति जोस जागर पनि आफ्नो भिजनमा देखिँदैन भने उहाँहरूले एलिमिनेसन गर्नुहुन्छ। तर हामीले ल्याउने क्रममा चाहिँ सहभागिता बढाउँ भन्ने हामी हेरौँ न त, मुलुकको परिवर्तनमा अथवा लिडरसिपमा कुन उमेर समूहका कस्ता कस्ता मान्छेहरूलाई सहभागी हुन मन लाग्दो रहेछ भन्ने कुरा जान्नु पनि हाम्रो लागि जरुरी भएको यो फर्स्ट सिजन भएको हुनाले हामी केही एक्सपेरिमेन्टहरू गर्नेछौँ। त्यसका आधारमा हामीलाई जज नगरिदिनु होला, हामीलाई मूल्याङ्कन नगरिदिनु होला, किनभने यो काहीँ भइदिएको भइसकेको कुनै कार्यक्रम भइदिएको भए ठ्याक्कै कागजका पान्नाहरू पल्टाएर यो ठाउँमा यस्तो हुनुपर्थ्यो भन्ने हुन्थ्यो। हामी त आफै त्यस्ता कागजहरू बनाउँदै अगाडि बढ्दै गरिरहेको हुनाले पहिलो सिजनमा तपाईँका धेरै प्रश्नहरू अनुत्तरित हुन सक्छन्, तर त्यसलाई सकेसम्म उत्तर दिने अथवा त्यसलाई न्याय गर्ने कोसिस चाहिँ हामी गर्छौँ। यदि हाम्रो तर्फबाट त्यसमा न्याय हुन सकेन भने हामीसँग 5जना जजेसको प्यानल छ, उहाँहरूले पक्कै पनि न्याय गर्नुहुन्छ। त्यसपछि फेरि आम सर्वसाधारणले भोट गर्ने एउटा निर्वाचनसम्मको अवधारणा छ कार्यक्रमको। फिनालेमा चाहिँ निर्वाचन नै हुन्छ, जसरी मुलुकमा आम निर्वाचन हुन्छ विभिन्न ठाउँमा भर्चुअल इलेक्सनमा नि पनि र अलिकति रियल इलेक्सन जस्तो गरी निर्वाचन आयोग पनि हामीले यसमा राखेका छौँ, हाम्रो जसले चाहिँ स्वच्छ भोटिङलाई हेर्न सकोस्। ती सबै चिज भएको हुनाले एकदमै लोकतान्त्रिक अभ्यासमा आधारित रहेर कार्यक्रम प्रस्तुत गर्ने जमर्को रहन्छौँ। त्यस कारणले प्रश्नहरू धेरै रहन सक्लान्। बेसिकली एउटा अवधारणाका लागि मैले यी सबै कुराहरू यहाँहरूलाई बताएको छु। यसबाहेक पनि तपाईँका धेरै प्रश्नहरू होलान् जसको उत्तर आज अहिले तुरुन्तै ठ्याक्कै चाहे जस्तो नहुन सक्ला, तर तिनलाई हामी प्रतिक्रियाका रूपमा लिएर अगाडि राख्छौँ। अन्य विभिन्न माध्यमहरू जस्तो हामीले दुईजना अन्य जजेसहरूको निर्णय अहिले गर्न सकेका छैनौँ, त्यो आम दर्शकहरूले कसलाई चाहनुहुन्छ हेर्छौँ। प्लस हाम्रा सर्वे गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो हाम्रो टिम मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू पनि विभिन्न ठाउँमा सर्वे गर्दै हुनुहुन्छ। यी सबैलाई आधार मानेर यो अन्तर्राष्ट्रिय फ्रेन्चाइज यहाँबाट नेपालबाट बाहिर जान सक्ने क्षमता राख्ने एउटा कार्यक्रम बनाउन लागेको परिप्रेक्ष्यमा र पहिलो सिजन भएको परिप्रेक्ष्यमा केही एक्सपेरिमेन्टहरू हुन सक्दछन्। त्यो एक्सपेरिमेन्टहरू सकेसम्म न्यायोचित गर्ने कोसिस गरी यस कार्यक्रमलाई लोकप्रियतालाई मात्र मापदण्ड होइन कि यसको प्रभावकारितालाई पनि मापदण्ड बनाएर हामी अगाडि बढ्छौँ।